हेलो एभ्रिवान, सेवारो नमस्ते, म अन्ता सुब्बा। Welcome छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला साथीहरू। साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी बितिरहेको छ। आज पनि फाइनली हामी चाहिँ बाहिर निस्केको अनि हामी चाहिँ ठक्क बस पर्खेर बसमा जाँदैछौँ। अनि म चाहिँ बसमा चढिसकेर यहाँ भिडियो लिइरहेको छु। अनि सो बसमा चाहिँ अरू पनि हुनुहुन्छ। अनि अहिले चाहिँ बसबाट निस्किसकेर अहिले चाहिँ रोडमा हिँड्दैछु साथीहरू। साथीहरू, मलाई चाहिँ रुगा लागेर अलिकति मेरो भोइस पनि अलिक राम्रो आएको छैन। सो मलाई रुगा लागिरहेछ। अनि साथीहरू, यो चाहिँ कुन ठाउँ मलाई पनि थाहा भएन, हिँड्नु चाहिँ हिँडिरहेको छु होइन। अनि हिँडिरहेको छु फाइनली साथीहरू। अनि म र दिदी चाहिँ हिँडिराखेको हो, तर अनि म चाहिँ मेरो अनि यहाँ हामी चाहिँ कुर्ता हेर्नलाई जाँदैछौँ। यहाँ चाहिँ फाइनली यहाँ चाहिँ कुर्ताहरू राम्रो राम्रो पाउँछ भनेर गएको। सो साथीहरू, कुर्ता हेर्नको लागि अनि टक्कसँगलाई कुर्ता लाउनु भनेर हेर्नलाई गएको, तर सो कुर्ता भने जस्तो भएन। अनि ठ्याक्कै साथीहरू, हामी चाहिँ फर्क्यौँ यहाँबाट। अनि अहिले यहाँ ट्याक्सी पर्खिँदै गरेको हामी चाहिँ साथीहरू फेरि अर्को ठाउँ जानको लागि। अनि ट्याक्सीको वेटिङमा छौँ साथीहरू यति बेला चाहिँ। अनि साथी फर्किसक्यो हामी घर। अनि यो चाहिँ हामी घर आएर स्पेसली साथीहरू आज चाहिँ हामी मोमो खाने प्लानमा थियो। अनि यो चाहिँ मोमोको किमा बनिँदैछ साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु खिमा सिमा बनाइसकेर। सो अनि फाइनल्ली अब चाहिँ हामी मोमो बनाउन स्टार्ट गर्दैछौँ। अब चाहिँ साथीहरू फाइनल्ली मोमो मुछ्ने बनाउने, कसैले मोमो बनाउने अनि चिया खाँदै साथीहरू, म चाहिँ टक्कसँगले ब्ल्याक टी हो। अनि यसरी खाँदै काम गर्नु मजा आउँछ नि त साथीहरू। सो अनि हामी चाहिँ आज मोमोको पार्टी छ गाइजहरू, हाम्रो यस्तो रमाइलो दिन चलिरहेछ। सो मेरो चाहिँ अनि यहाँ अरू दिदीहरू हुनुहुन्छ। सो म पनि त्यहाँ बनाउन सघाउँदैछु कफी, म चाहिँ सरी कफी भन्ने चाहिँ चिया खाँदै। अनि यहाँ हाम्रो मोमो चाहिँ भर्खर फाइनल यति मात्रै हुँदैछ। अनि भर्खर स्टार्ट गरेको साथीहरू, कस्तो हुनेवाला छ हाम्रो मोमो आजको, सो खाएपछि थाहा हुनेछ होइन साथीहरू। अनि साथीहरू, हामी चाहिँ यहाँ थुप्रैजना थियो। यसरी मोमो बनाउनु चाहिँ फेरि धेरैजना चाहिँदो रहेछ नि त साथीहरू, एक दुईजनाले चाहिँ अलिक धेरै लङ टाइम चाहिन्छ, टाइम लाग्छ। अनि हामी चाहिँ यसरी बनाउँदैछौँ साथीहरू। अनि यहाँ बहिनीलाई फोन दिएको थिएँ, हल्लाको हल्ला ऊ हाँसिरहेछ, मस्किरहेछ, हाम्रो क्युट बहिनी छिन्। अनि फाइनली मोमो चाहिँ हामी बनाउँदै खाँदै पनि छौँ। यति पाकिसक्यो, एक लट पाकिसकेको मोमो हो। अनि हामी चाहिँ यसरी खाँदैछौँ साथीहरू। अनि मोमो चाहिँ एकदम अलिकति गिलो भएको रहेछ पिठो चाहिँ, अनि र पनि एकदम स्पेसल भएको छ, एकदम अर्ग्यानिक घरमा बनाएको टक्कसँगले मिठो हुन्छ होइन। बाहिरको भन्दा घरको स्वाद फाल्टै हुन्छ साथीहरू। अनि हामी चाहिँ खाँदैछौँ अहिलेलाई चाहिँ मोमो टक्कसँगले यसरी हातले खानुपर्छ, स्वादै फाल्टो हुन्छ वाउ। अनि यसरी खाएको छौँ साथीहरू, एकदम मिठो भएको थियो। अलिकति गिलो भएर चाहिँ अलिकति उयो भएको थियो र अनि मिठो टेस्ट थियो घरमा बनाएको वाउ, अर्ग्यानिक हो नि त। अनि जे कुरा पनि घरमा बनाएर खाएको चाहिँ अलिक मिठै हुन लाग्छ। अनि त्यही माथि यसरी हातले खानु, हातले खानुको मजै फाल्टै हुन्छ साथीहरू होइन। त्यो त जो जसले खानुभएको छ उहाँहरू सबैजनाले थाहा होला है। अनि साथीहरू, मेरो चाहिँ घाँटी दुखेर कस्तो उयो भइरहेछ, अनि भिडियो पनि बनाउनु राम्रो पाएको छैन। अनि यो चाहिँ नेक्स्ट डेको भिडियो हो फेरि पनि। अनि यो चाहिँ बाहुदा, हजुरहरूलाई काठमाडौँको बाहुदा धेरैलाई थाहा होला, यो चाहिँ काठमाडौँको बाहुदा हो। अनि हामी चाहिँ यहाँ बिहानै गएको थियौँ, काम थियो र। अनि मैले चाहिँ यसो फर्स्ट टाइम गएको हो नि त यो बाहुदा त। अनि म यसो भिडियो लिइरहेको थिएँ थोरै थोरै, जस राम्रो रहेछ ठाउँ चाहिँ। अनि एकदम घुम्ने टुरिस्ट आउने ठाउँ रहेछ। अनि यहाँ चाहिँ हामी बिहानै गएको थियौँ। अनि यहाँ क्लिपहरू यसरी ल्याएको थिएँ। यो चाहिँ अर्को नेक्स्ट डेको हो साथीहरू। म काठमाडौँमा आएपछि चाहिँ मैले भिडियो राम्रोसँग बनाउन सकेको छैन, टाइम पाएको छैन। सो त्यही भएर चाहिँ यस्तैहरू। अनि फुलहरू चाहिँ यस्तो कस्तो राम्रो राम्रो, के भन्छ अर्ग्यानिक फुल क्या, त्यो अर्ग्यानिक अरे रेडी के भन्छ रोपेर बनाएको फुल। अनि साथीहरू, यो चाहिँ बाहुदाको मूर्ति रहेछ यहाँ चाहिँ। अनि मैले चाहिँ यहाँ भिडियो लिएँ यस्तो साथीहरू। बिहान बिहानै अनि टुरिस्टहरू आउनु हुँदो रहेछ यहाँ चाहिँ। अनि बुद्धिस्टहरू धर्म मान्नेहरू चाहिँ यहाँ आउनु हुँदो रहेछ के भन्छ पाठ पूजा गर्नलाई। सो अनि यहाँ चाहिँ परेवाहरू कति राम्रो बसिराखेको क्या यहाँ माथि मन्दिरको माथि। अनि सो मलाई चाहिँ कस्तो भिडियो लिन मन लाग्यो, हेर्नु त वाउ साथीहरू कति धेरै है। अनि यहाँ चाहिँ फेरि बाहिर लिँदैछौँ। अनि यहाँ चाहिँ देख्नुभयो होला, यहाँ चाहिँ खोइ के बालिरहेको थियो यति धेरै धुप। अनि साथीहरू, अनि यस्तै रहेछ बाहुदा चाहिँ। म फर्स्ट टाइम गएको, जस राम्रो लाग्यो, राम्रो रहेछ ठाउँ।
अनि त्यस्तै हो। अनि यहाँ चाहिँ फेरि यति धेरै परेवा थियो कि साथीहरू, अनि कस्तो धेरै परेवा पाउँदो रहेछ क्या यतातिर चाहिँ। अनि यहाँ चारो किनेर दिनुपर्ने रहेछ, अनि किनेर यस्तो आफ्नो इच्छा अनुसार। अनि यहाँ चाहिँ यति धेरै थियो। अनि यहाँ हेर्नु कति मजाले उडेको, वाउ, हेर्नु त, मैले ठिक्क भिडियो लिइरहेको थिएँ, त्यति बेलै परेवा मजासँगले उड्यो। अनि यहाँ हेर्नु कस्तो राम्रो क्या, आकाश निलो अनि राम्रो जस weather. Thank you so much. आजलाई पनि भिडियो यति नै, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye.